झन्डै ढुसी भोकै बिहान बिहान गर्दै रुन्छस् नि। ल है साथीहरू, हामी चाहिँ गएको अब स्कुल, ड्युटी खुल्लियो, स्कुल पुऱ्याउनु गएको। अब यो चाहिँ मैले हिजो बेलुका धोएको लुगा है साथीहरू, यहाँदेखिको लमतन्नै परैसम्म हो। हिजो साँझसम्म धोएको लुगा यो। नानीहरू माथि पुग्यो। Hi everyone, good morning, सेवाने सबैमा and welcome back to my YouTube channel. हजुरहरूले मलाई पहिलोपटक हेर्नु हुँदैछ भने चाहिँ मेरो नाम चाहिँ हो रबिना राई, अनि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, अनि भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर पनि गरेर जानुहोस् होला है त है साथीहरू। त बहिनीको लन्च झन्डै बिर्सेछु नि हौ, फर्किउरी गएर फेरि आएको। आज त दिन त कस्तो चिसो पो भयो त हौ, घाम लाग्दैन कि क्या हो। त्यही हो साथीहरू, बिहानको ड्युटी खोलियो, आज अलिक ढिलो भयो, 7 बजे घरमै। अन्त त्यही हो, आज के के हुन्छ हेर्दै गर्नुहोला। र साथीहरू, आज चाहिँ म गुन्द्रुक बनाउनुको लागि साग टिपेर चाहिँ सुकाउँ भनेको थिएँ। दिन त यस्तो भयो त हौ, देखाउँछु ल। ए डुस्स भइरहेको छ दिन त, घाम लाग्छ कि लाग्दैन अब? घाम लागेछ भने चाहिँ सुकाउनु पर्ला, नत्र त होस्। खै गुड मर्निङ भनेको अन्त हाई गाइज भनिदेऊ न, welcome back to momo channel भन्नुहोस्, बिस्तारै भन्नु न अन्त। हामी चाहिँ अलमोस्ट गाडीको छेउमा आइपुग्न आँट्यो गाइजहरू, कोही पनि आइपुगेको छैन रहेछ आज। हामी ढिलो भएर पनि अझै ढिलो भएछ अरू स्टुडेन्टहरू। मेरो छोरा चाहिँ आज पिटी ड्रेस लगाइरहेको छ हो, किनभने उसको चाहिँ आज पिटी ड्रेस हो नि त, आज ट्युसडे हो। र वाइट जुत्ता चाहिँ मैला हुन्छ भनेर उसलाई गमबुट लगाएर ल्याइदिएको। लिन नानी जुत्ता लगाइहालौँ अब ल, फ्रेन्ड्सहरू आउनु भएको छैन रहेछ। यता हेर त, फोटो देखाउनु त हामीलाई। गुड मर्निङ पापा।
गोठाला गएको हो र। गुड मर्निङ सेवान्ने, गुड मर्निङ सेवान्ने।
ल हामीलाई देखाउनु त, यहाँ भिडियो भइरहेछ ल। उता गमबुटै लाउँछु भन्छ, होस् म यहीँ लाउँछु नि भने। यहाँ लु न नानी। आया दुःख छ हौ साथीहरू, दुःख, बाटो अप्ठ्यारो भएर,
आज म पिटी
बाटो अप्ठ्यारो छ र साथीहरू, बोकेर आउनुपर्छ।
दादाको कि बाटो लैजाने भन्ने छ।
नानीहरू जिस्किनु भएको।
उयो पर देखेको
मैना टेक्छ। ए कस्तो चगटेको हौ मलाई,
म कि जग्गा थियो नि
चगटेर चाहिँ जगट्छु नि खाँदा।
उयोबाट दादाको कि पर स्कुल उयो उयो फाटेर स्कुल
यहाँ हेर्नु नि कहाँबाट लेख्रै लगाएछ यहाँ चाहिँ, अघि आउँदा आउँदै पानी खाँदा होला
कि उयो पछि घर
लगाइसक्यो। अब यो यहाँनिर लगाइन्छ अन्त घर जान्छ। ल मलाई मात्रै निकालेको, म फेरि फेरि यस्तो जामा
बाजे।
के
एकपल्ट सलाम ठोक्दैन मलाई। ओइ फेरि ओइ
सल्युट गर अरे हौ, सल्युट सँगै।
यो ब्यागहरू हाल्नु बिर्सिन्छ।
बिर्सिँदैनौ। सल्युट गरिदियो अरे हौ पापालाई।
ओइ गर्दैन छिटो।
आज किन सबैजना ढिलो आयो त? ढिलो हेर्नु ल। Good morning.
Good morning.
निचा भतिज पनि आउनुभयो पर केटाकेटीहरू। आज सबजना ढिलो आएछ त। लु लु भाटा खाँदै आउँदैछ कसै। निचा तपाईँ चाहिँ कहाँ गएको बिहान बिहानै? हँ यसो इन्टरभ्यू लिउँ न है।
फ्याक्ट्री गएको, फ्याक्ट्री।
उसको चाहिँ हेर्नुहोस् न यहाँनिर अनुहारभरि पुरा घाउ आइरहेको छ। कुनि के भयो, एलर्जी के खाएर चाहिँ एलर्जी भयो। आँखातिर पनि ड्याम ड्यामै निक्लेछ।
यो हेर न यो।
होइन बिहा खानुभन्दा अगाडि नै यस्तो हुँदै स्टार्ट चाहिँ अब बिहा हुनुभन्दा अगाडि नै हुँदै थियो कि। बिहाको भोलिपल्ट त ए एकपट्टि गाला त रातै मान्दैन त ऊ, कस्तो अटेरी छ। हो कि होइन भन्नु त?
जी जी।
अटेरी गर्नु एक नम्बर छ नि ऊ।
अरे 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 अरे, ओइ ओइ,
निछाको आमा आज किन ढिलो गाडी गयो? निछा खोइ आउनु बित्तिकै दोकान हालेको रोयन ब्यागहरू। ल हाम्रो पनि लानुपर्छ अब यतातिर, बोलाउनु पर्दैन, सुटुक्क हाल्दैछ आफ्नो मात्रै। ल
ओइ, कहाँ
उसलाई लोकान्त बसेको पैसा बारौँ न भन्दा पनि अह म घरकोलाई त दिएको छुइनँ भन्छ हो, घरकोलाई त दिएको छुइनँ भन्छ, बाहिरसँग बारौँ न है। लु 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 यता यो पनि आयो, भाउजू पर्छ है तिमी। ल भाउजू काकीसँग लु सुटुक्कै। एकछिन एकछिन लास्टमा एकछिन एकछिन दादाले तान्नुहुन्छ त्यहाँ। ल तिमीहरू म्याडमहरू यता पस्नुहोस्, गो।
Good morning दा, गुड मर्निङ।
लु सरहरू यता जानुहोस्, लुगा मैला हुन्छ है। यता हेर त, बाई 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 साङ्गेन भन्दैछ तीको ती। Bye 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 bye. ओ टोक्ला
ए यो त मलाई
बाई। गयो नानीहरू पनि अहिलेदेखि बाई, गाडी स्टार्ट भएदेखि बाई गरेको नानीले हो। ल जानु ल तपाईँ पनि ल।
चिसो हुँदो रहेछ।
सो गाइज म चाहिँ अघि नै आइपुग्यो घर होइन। आएर खानासाना खाएर चाहिँ कामहरू डल्लै थियो हो। यहाँ बेडहरू पनि मिलाएकै थिइनँ हो, बेडहरू पनि यहाँ सानाकसिनिक मिलाएँ। अन्त आँगनमा झारु सारू सब घर चाहिँ सानाकसिनिक पारिसकेँ, अहिलेसम्म लाग्यो होइन। अब चाहिँ म भिजुको भ्लग एडिट गर्नु छ, त्यो मैले गरेको छुइनँ। सो त्यो एडिट गरेर चाहिँ अपलोड गरिहाल्नु पर्ने छ होइन। थम्बनेल सम्नेलहरू मिलाएर, थम्बनेल पनि के राखौँ त्यो पनि आइडिया छैन हो। अन्त अब त्यो गरिहाल्छु हो। त्यहाँदेखि चाहिँ मेरो फेरि काम स्टार्ट हुन्छ। लुगा यति रास निकालिरहेको छु, हिजो एक बाल्टी धोएर सुकाएँ, अब आज एक बाल्टी दुई बाल्टी जस्तो होला आधी भारा भिजाइरहेको छु, अरू छाना माथितिर राखिरहेको छु हो, त्यो कलरहरू मिक्स हुन्छ भनेर। किनभने मेरो एउटा टी सर्ट बिग्रेछ नि त, अर्को कलर वाइट टी सर्ट थियो, त्यसमा चाहिँ अर्को कलर लागेछ पुरा ड्याम्मै होइन। मेरो नयाँ टी सर्ट थियो त्यो वाइट, लागिरहेको छ। म कस्तो दिमागमै आएन कि त्यो मेरो उयो रेड कुर्ता पनि छ भनेर, त्यसको चाहिँ कलर निक्लेर चाहिँ लागेछ नि त। अन्त सो म अब त्यो हिजोको भ्लग एडिट गरिहाल्छु हो, अन्त बादमा भेट्ने छु ल। गुन्द्रुक बनाउनुको लागि उयो साग पनि टिप्नु जान्छु, घाम लाग्यो हो। अहिले तपाईँहरूलाई म देखाउँछु म के के गर्छु भनेर। सो हेर्दै गर्नु होला तपाईँहरू चाहिँ ल। फाइनली मैले लुगा धोइसकिसकेँ अहिलेको लागि चाहिँ भनौँ न साथीहरू हो। अन्त यहाँनिर दुमक छोडिरहेको छु फेरि। यो प्यान्ट चाहिँ भिजाइरहेको छु म सर्फमा अहिले आएर हो। भरे स्कुल ड्रेस, नानीको स्कुल ड्रेसहरूसँगै धुन्छु। अन्त अहिलेसम्म धोएँ, मेरो त यो लुगा धोएर दिनै गयो आजको हो। घाम मजाले लागिरहेको थियो, त्यो घाम पनि गइसकिसक्यो, धुम्म भइसक्यो। अब कतिखेर जानुपर्ने हो साग टिप्नुको लागि चाहिँ, अब यो लुगा सुकाइरहेको छु। अन्त अझै छ स्वेटरहरू धुनु बाँकी नै, अब त्यो म सक्दिनँ, कम्मर पुरा दुख्यो। भोलि मात्रै धुन्छु, यो प्यान्ट चाहिँ भिजाइराख्छु। अन्त नानीको भरे स्कुलको सर्ट होइन, आज त पिटी ड्रेस पो लगाएको छ त, पिटी ड्रेससँगै धुन्छु भरे, यो भिजाइराख्छु म साथीहरू। अहिले म धुनु सक्दिनँ, आम्मामामा धुँदा धुँदा कम्ती छ, खाँदै खाँदै हालिरहेको छु। सो गाइजहरू, म चाहिँ अब खाजासाजा पनि खाइसकेँ हो। अब चाहिँ म साग टिप्नु गएको, डोको सोको लिएर, डोको छुरी। घाँटीमा नि गाइजहरू मेरो चाहिँ के अड्केको जस्तो हुन्छ हुन्छ, खालि मात्रै गरिरहेको हुनुपर्छ हो। आया हो, साग टिपेर ल्याएर आज एक डोको चाहिँ सुकाइराख्नु पर्यो। अलिअलि अलिअलि गर्दै बर्खामा खानुहुन्छ गुन्द्रुक, बट्टामा खाँदिराख्छु हो गाइजहरू। मेरो यो ट्राइपोडको उयो लुज भएको रहेछ हौ, हल्याङ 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 हल्लिने भइरहेछ। को रहेछ नि त, मोटो पो रहेछ, कुकुर पो रहेछ हौ, यस्तो छिप्पिरहेछ नि त। यताबाट टिप्नु पर्यो, यताको चाहिँ सबै कि सबै एक डोको हुन्छ कि यो सबै टिप्दा नै। ल साथीहरू, अब चाहिँ टिपौँ है साग। भटाभट भटाभट टिप्दै हालिहाल्नुपर्छ, नानीहरू आउने बेला भयो।
साथीहरू एक डोको लिएर सुकाइ पनि हो यहाँनिर। अझै छ सागहरू, यो यता डिलडिलमा पनि छ साग, यता झन् ठुल्ठुलो पत्ताहरू छ। अन्त पर अघिकै जग्गामा पनि छ। ला घर भत्काएर त सत्यानाश गरिस् तैँले, हँ? घर भत्काएर त हेर त, भोलिदेखि यहाँ छोप्नु हुँदैन रहेछ तँलाई, कत्रो दुलो पारेछ। मैले त जा भित्र जानुपर्छ अब, छोप्नु लाले आएको साथीहरू म चाहिँ हो। खोर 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 घर त भत्काएर सकेछ कसले चाहिँ। यो चाहिँ अघि बिहान निकालेको नि त, अन्त यहीँ लिएर छोपिदिएको त यस्तो पारेछ त हौ। यिनीहरूले त कामै बढायो त कामै मेरो त। यहीँ जा जा। सो साथीहरू यो चल्लाहरूलाई चाहिँ मैले बिहान निकालिदिएको, बिहान सबै निकालिसकेको थिएछ र घर त भत्काइदिएछ। साथीहरू मैले गुन्द्रुकहरू लगाउनुलाई साग पनि सुकाइसक्यो, हजुरहरूले देखिहाल्नुभयो र नानीहरू पनि आउने बेला भइसकिसक्यो हो। अनि आजको भिडियो पनि यति नै है। I hope हजुरहरूले इन्जोय गर्नुभयो होला, हजुरहरूलाई मन पर्यो होला है। अनि त्यही हो, आजको भ्लग पनि यति नै। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला मेरो च्यानललाई। यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा बाई बाई साथीहरू।